जुस खाने उखु छुट्टै हुँदो रहेछ, यसरी टोक्ने उखु छुट्टै हुँदो रहेछ है।
त्यो पनि हुन्छ नि जुस।
छर्को परेर हेर यस्तो कति फुलेन अब छर्को।
ए है। कान्छी तिमीले के ज्याकेट दियो मलाई यस्तो हेर, केही छैन, मलाई यहाँ जाडो भयो।
हेलो एभ्रिवान, नमस्ते, लासो गुड मर्निङ सबैजनालाई। Welcome back to our YouTube channel. हामी चाहिँ आज बन्दीपुर जान लागेको होइन। बिहानै ए घडी कति बजे, 6:30 जति हुन लाग्यो होइन। हामी चाहिँ 6 बजीतिर उठेर प्रिपेयर गर्दैछौँ होइन। बाटोमा खाजाहरू खानालाई पनि अब किन नपरोस्, घरबाटै लैजाउँ भनेर सकेसम्म होइन। त्यही भएर हामीले खाजाहरू पनि रेडी बनायौँ। ल
Sonu, I'm gonna leave you for a while. Oh, मेरो सोनुलाई अमितो।
मङ्की क्याप लाउनु भएको छ तपाईँले त। Mountain black, mountain black, mountain black,
यस्तो गर्ने कि यस्तो गर्ने कि
Yeah.
mountain black stone.
We are advertising this brand, you know.
यो चाहिँ हाम्रो खाजा। अब यसरी ल्याउँदा हुन्छ। भयो।
हेर्दा कतिको हुन्छ?
सरी, यो चाहिँ ट्रायल हो।
पछाडि ब्याग चाहिँ उसलाई दियो हुँदैन, त्यसलाई दियो हुन्छ।
मान्छे सहित बाँध्ने
हुन्छ।
यहाँदेखि मान्छे सहित बाँध्यो भने चाहिँ झर्दैन।
भयो।
मेरो यहाँ बाँध्नु पर्ला जस्तो।
ठिक छ, ठिक छ, मात्रै
पछाडि ब्यागतिर बाँध्यो भने अलि रिक्स हुन्छ, अगाडितिर चाहिँ बाँध्दा होला।
हो।
अँ, धेरै लच्किनु हुँदैन, पछाडि झोला खस्छ फेरि।
हुन्छ ल,
त्यो त मलाई नै बोक्नुपर्छ किन, गोप्रोको चार्जरहरू सबै त्यहाँ छ, ब्याट्री
केही भन्नु, ब्याट्री मागौँ न, ब्याट्री मागौँ के अरे, खल्तीमा गर
नभए उ त्यसले अगाडि पारेर बोक्छ नि त, पछाडि बोक्नु त सजिलो हुन्छ क्या।
ल्याउ त ब्याग।
यहाँ बोक्नु त म त छातीमा।
अँ, अगाडि छाती पनि सेफ हुन्छ
अघिसम्म चाहिँ मलाई
तिमी अनमै छौ हो?
होइन, अनि तान्दाखेरि अनमै छ।
ल त्यसमा त निस्क्यौँ ल।
ल हेलमेट खोइ,
हेलमेट दिने यसलाई।
त्यो त अहिले ट्रायल मात्रै गरेर नि, बस्ने मात्रै।
हेर पसिना आइसक्यो, अब हिँड्न थालेपछि शीतल हुन्छ।
अलि नजिकबाट लिन क्याच। हेर्नु गाइस, कति छ मेहनतको।
Cheat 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 पसिना आएछ मेरो भाइलाई।
आम्मा मेरो भाइलाई।
कति छिटो पसिना आउँछ।
भित्र भित्र भिजिसक्यो मेरो अघि नै।
अनि है यो
न मिल्दैन यहाँ, यति मात्रै दिनु त म आफै जसरी नै एडजस्ट गर्छु।
माथि
यो कुकुरलाई किन।
गाह्रो हुन्छ।
ल बाई बाई। त्यो फुल हेलमेट लगाएको यता यता गरेर नमिल्ने, म त टाउको दुख्यो। अँ फुकालेको त क्या आनन्द भयो। हामी चाहिँ अहिले धुनीबेसीभित्र प्रवेश गऱ्यौँ है। हाम्रो चाहिँ आमामामा डाङडुङ कति हो कति हो सामान।
I feel so cold.
Cold
Cold.
मलाई त त्यो हेलमेट फुकालेको त क्या आनन्द भयो, क्या मजा आएको कि हेलमेट फुकालेको त। यसो गर नमिल्ने, यसो गर
हो र, यो पनि भन्दै यो खोल्न मिल्छ नि त यो, if you don't need.
माथिसम्म होइन होइन चाहिन्छ, हावा छिर्छ। कहाँ थियो?
भित्र थियो।
कान्छी तिमीले के ज्याकेट दियो मलाई यस्तो हेर, केही छैन, मलाई यहाँ जाडो भयो।
नत्र हाम्रो ब्यागमा छ नि कालो ज्याकेट, निकाल्नु।
मसँग त नत्र अर्को एउटा।
चिया विथ अन्डा।
गर्दा।
Cheers.
चिउरा पनि छ, चिउरा के अरे पुरन्दाना।
Chicken chilli. चम्चा खै त मेरो यता।
हामी त व्यवस्थित पायो नि त।
ठाउँ खोज्नु परेन होइन, ठाउँ चाहिँ खोज्नु पऱ्यो।
हामी चाहिँ यस्तो पहिला त हामी त बाटोको छेउमा गयो, आनन्दले ढुक्क भएर बस्यो क्या।
सबै भोलि बेलुका बनाएको हो मिठो। फुरन्दाना फुरन्दाना है, खुरन्दाना भन्दैन
मासु लभरहरू।
चिया पनि छ हाम्रो घरमै ल्याएको।
मासु लभर।
चना छ यहाँ पनि, क्रन्ची चना, चना हाम्रो।
क्रन्ची चना है।
मासु खोज्न आइरहेको थियो।
बुवाले कम्प्लेन गर्नु। ल अब हामीले खाजा पनि खायो, अब हामी निस्किन लागेको फेरि। अहिले चाहिँ हामी मुगलिनको पुलमा, पुरानो पुलपट्टि आएर बसिरहेछौँ। अनि यहाँ चाहिँ यता चाहिँ तनहुँ रे, यता चितवन, यता गोर्खा, त्यस्तो रहेछ है। के हो कालो कालो भयो छोरो हावाले धुलो। ए सुन्तला खाने रे अब ब्रेक टाइम। सुन्तला, चितवनको सुन्तला।
गोर्खा चितवन तनहुँ कस्तो है, गोर्खा चितवन तनहुँ।
मुगली के अरे मलेखुदेखि नै यो साइड गोर्खा हो दाइ, कहाँसम्म गोर्खा हो?
होइन नि, अलि उताबाट मात्रै हो।
अलिक उताबाट होला।
सुन्तला खानु खानु।
सपिङ हजुर झर्ने हो अब। यहाँ चाहिँ हल्का सपिङ गर्नुहुन्छ अरे।
अब घर जानलाई मान्छेहरू सब कोसेली बोक्नु पऱ्यो नि।
बन्दीपुर 1 डुम्रे बजार। हाम्रो दिदीहरू चाहिँ किलमेल गरे गरेै छ घरको लागि होइन। बल्ल आउनुभयो मिठाई दिएर आधी घन्टामा। यहाँ रासन किन्न 1 घन्टा 1.5 घन्टा भइसक्यो।
यो के त रातो माटो जस्तो लागिरहेको छ नि तिमीहरूलाई। Welcome to Tanahun Dumre बजार।
के गर्ने हो त्यो सामान, त्यत्रो सामान आमा कहाँ राख्ने होला, स्पेसै छैन ऊ।
सानो सानो प्लास्टिक हुन्छ नि, डबल गरेँ अनि एकदम जताततै झुन्डाइदिने।
कस्तो रहेछ।
कुयो क्या त्यो मुनि कुयो, मुनि कुयो भने।
नमस्ते।
तपाईँहरू युट्युबमा आउँछ है, अलि युट्युबमा आउँछ भन्नु
सबैलाई नमस्ते है, सबैलाई नमस्ते।
ल ल नमस्कार नमस्कार।
युट्युबवाला हो
हजुर हजुर
बाबुराउ
धन्यवाद।
राम्रो खिच्दै
बिमार।
सानो तिम्रो नि खोल न, हामी नि हेर्नु पर्यो।
हजुर, ल नमस्ते तपाईँहरूलाई।
गाउँको नामहरू सबै
नमस्कार नमस्कार।
सानो बहिनीलाई।
ल ल, अनि हाम्रो के युट्युब संस्थै हो कि
गाउँको परिचय।
होइन होइन, हाम्रो चाहिँ यो पर्सनल हो, प्राइभेट हो, संस्था होइन, व्यक्तिगत हो।
व्यक्तिगत?
हामी चाहिँ यहाँ दिदीको भाइ बुहारी, अनि हामी चाहिँ भाइ बुहारी घरमा आएको घुम्दै।
ए तपाईँहरू भाइ बुहारी?
बन्दीपुर पनि पहिला आएको थिएन, त्यही भएर।
ठिक छ।
धन्यवाद।
ल।
नमस्ते नमस्ते।
यो बिना दिदीको माइती अलि राम्रो पाराले खिचिदिनु है। नेपालदेखि अस्ट्रेलिया, युके, बाहराइन सबैतिर पुग्यो। काम त मारामार होला नि मामा?
कस्तो राम्रो रहेछ, ब्ल्याक कलर राम्रो देखेको।
हाम्रो पुरानो घर याद आएन?
पुरानो घर आयो तर यो त उनी चटक्क बनाएको रहेछ।
ए यहाँ त मामाले
नयाँ घर हो कि पुरानै घर हो यो?
भूकम्प पछिको कि अगाडिको मामा यो? भूकम्प अगाडिको, हाम्रो भूकम्प अगाडिको के अलिकति प्लास्टर चाहिँ नगरेको, माटोको चाहिँ यस्तै थियो।
तर यस्तै गाउँतिर त मलाई यस्तै घर राम्रो लाग्छ, मजाको के फुलहरू नि हुन्छ नि अझ।
घर त्यतिकै छ त।
हो त। ड्रागन फ्रुट्स टन्नै रहेछ, कागती यत्रो यत्रो कागती।
खास त हाम्रो घरभन्दा तल हो कि मामा घर, अनि मामाले सबै यता आएर पछि किन्नु भएको कि।
दाइको घर चाहिँ तल हो?
यहाँ तल गएर छन्।
ए
हाम्रो त मित्र छैन, यसो दाजु दाइ हो, मेरो दाइ भाउजू। यो बाङ्गेली, यो भदौरे छैन, बाङ्गेली कारे भन्छ नि त, मेरो मितै हो। उसको भाइ सानो मेरो मित हो क्या। अनि च्याउने प्यान्डोङ भन्थे नि पोखरातिर भने कान्छो चाहिँ च्याउने।
बस्ती छ रे मन्दिर
बस्ती छ बाबु हाम्रो कति पुरै बस्ती यताबाट सबै गाउँ।
दुई चार दिन कति दिन भयो चिसो बढ्यो, आज झन् बढी चिसो।
हामीले त खाजा पनि खायो, चिया र मिठो लोकल खाजा खायो। रात पर्न लाग्यो। हामी चाहिँ बिना दिदीको घरमा छ माइतीमा, अनि हामी चाहिँ निस्किन्छौँ। यहाँ दाइले दह्रो गफ हानिरहनु भएको छ यहाँ।
यस्तो भिजिट गरिदिनु न बारीहरू यस्तो दामी, बाख्रा
नौकाट हुनुहुन्छ नौकाट घर त नौकाट हो नि। खुसी लाग्छ बाबु।
दाइको नाम भनिदिनु नि त ल।
मेरो Gagan Basnet
Gagan Basnet from Gorkha.
From Gorkha, पहिलाको घर,
ओरिजिनली गोर्खा।
पहिलाको घर गोर्खा, अहिले
पहिला गोर्खा
अहिले
काठमाडौँमा। यहाँ पुरा धनी हुनुहुँदो रहेछ,
बसाइ ठ्याक्क घर है सानो
बसाइ चाहिँ यता, घर चाहिँ फेरि काठमाडौँमा छ फेरि होइन।
लाउरै रहेछ दाइलाई।
बाबु है।
यहाँ चाहिँ पुरै मासु सुकाउनु भएको रहेछ कि, अनि टन्नै ड्रागन फ्रुट्स, स्नेक प्लान्ट चाहिँ खतरा सपेको रहेछ। मलाई चाहिँ यस्तो मनपर्छ कि यस्तो गाउँको हुन्छ नि फलफुलहरू, अनि झन् घर कस्तो राम्रो लाग्यो मलाई। पाहुना मान्छे म चाहिँ यसरी डुलिरहेको छु। यहाँ लिचीको बोट पनि रहेछ कि, अन्त लिचीको बोट पनि रहेछ, सबै रहेछ कि यहाँ। उखु देख्न सक्नुहुन्छ, अघि नै देखाएँ मैले उखु टन्नै। यहाँ चाहिँ दुईवटा घर मात्रै रहेछ। मलाई चाहिँ गाउँको बसाइ अनि यस्तो फ्रुट्सहरू एकदम मनपर्छ कि, राम्रो कलर कम्बिनेसन। हजुर ए सब्सक्राइब गर्ने
ल हेर्नु, यसमा हामीसँग केही पनि छैन है। सानो सानो भनेपछि केही साँच्चै होला।
युट्युबरहरू आएको छ बिना दिदीको माइतीमा, इन्टरभ्यू लिनुहोस्। फुपूको कस्तो लागिरहेको छ?
अनि बोल्नु त।
उहाँ भनेको हाम्रो मम्मी हेरेर हेर्नु पर्दैन, कपी हो।
ए उता मेरो भाउजू हो नि त, यो भतिजो हो, भतिजो कि भाइ भतिजो हो।
मेरो मम्मीको सेम सेम हो।
भयो
ल
देखा उहाँकोमा चाहिँ सब्सक्राइब गर्नलाई।
है पछि हेरिन्छ। यदि आएन भने गोर्खालीको नामै मेटिन्छ फेरि।
त्यो ओह्रालो काटेपछि त अलिकति उकालो चढ्नु
ल ल
हामी छौँ।
घाम डुब्न लाग्यो फेरि।
करन्तेको बक्सरको मान्छे हो,
हो
सब्सक्राइब गर्यो।
टेन्सन छैन मलाई।
ऊ मेरो दिदी पनि करातेको मान्छे हो, तेक्वान्दो
करन्तेको टुटन हो,
मन टुडन हो तेकोन्डोको।
3 डन।
टेकन्डो हो, पूर्ण आचार्यको के
एउटा दुईटा एक्सन जाओस् न त ल दाइ।
करातेको टेक्वान्डो
होइन, हुँदैन। करन्ते र
ऊ मेरो दिदी 3 डन हो।
तपाईँहरू चाहिँ यसो गर्ने होला, यस्तो होला होइन?
भइहाल्छ, सकिहाल्छ सानो।
ल तपाईँको पालो दाइ, देखाइदिनु।
तपाईँहरू यस्तो यस्तो होला, हामी यस्तो।
तपाईँ कमान्डो होइन,
हानेको नाचरे थाहा मलाई।
ल ल ल,
कराते र टेक्वान्डो होला है।
को कराते को टेकान्दो? ए टेक्वान्डो दिदी हो।
आँटी होला सायद।
टेक्वान्डो हो, फेरि छुन मिल्दैन है।
तपाईँ फेरि चप्पलै खोल्न लाउनु भएछ त अनि।
ल
ल है, काँटा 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 काँटा। ल है काँटा।
खोइ दाइको,
किन जाने?
दाइको पालो ल।
काँटा देखाउनु पऱ्यो, काँटा।
अझ पाइन्ट पनि सार्नु भयो अब।
एक्सनमा।
खाएको कसले लागेको कसले थाहा छैन।
खतरा लाग्यो ल। धन्यवाद प्रस्तुतिको लागि, धन्यवाद।
होइन भनेदेखि रमाइलो है सानो। म जाने त होइन, जानु त जाने हो।
थाहा थिएन क्या मलाई, त्यही भएर हो रहेछ।
बिर्सिसक्यो, पहिला कुरो होइन।
ल तपाईँले प्रुभ गरिदिनु भयो। दाइ जाऊ।
ओहो खेती गराएर रहेछ।
खुवा बनाउँछ, खुवा अरे खुदु बनाउँछ नि, पहिला पहिला बेच्न आउँथ्यो क्या। हेर्नु न लिचीको बोट पनि रहेछ।
खेतीकोमा छेड्दैछौँ।
उखु काट्ने मान्छे छैन, खाने मान्छे चाहिँ यहाँ आइसक्यो। हामी चाहिँ उखुबारीमा। ल ल उखुबारीमा। वाउ, मैले यस्तो त चाइनातिर मात्रै देखाएको थिएँ।
ए भित्रै नै भुलिदिइहालेको ल, फोटो त हानिदिइहाल्नु नि त।
ल उखुबारीमा हो, उखुबारीमा। अघि आएदेखि यहाँ कुकुरले पछि लगाएको रहेछ।
हल्का त
कतापट्टि अलि गुलियो हुन्छ भने अलिक बेला भयो खाने कि।
माघतिर हुन्छ है बुवा, माघ फागुनतिर जाडोमा।
माघ फागुन चैततिर चाहिँ मजाले गुलियो हुन्छ।
कालो सबभन्दा उखुमा मिठो कालो उखु हो कि के भने जस्तो लाग्यो।
कोडी हो।
लिसँग म भरे पाउँछु म दिदी रिउले होला उहाँ।
जुस खाने उखु छुट्टै हुँदो रहेछ, यसरी टोक्ने उखु छुट्टै हुँदो रहेछ है।
त्यो पनि हुन्छ नि जुसहरू।
यो मेसिन छ त्यहाँ जुस बनाएर बेच्ने हो होला। खालि नाममा हो। आएर मलाई के हो भने दे घिको उहाँ मलाई कि त हो। ल किन भयो?
खेती गर्न चाहिँ के के गर्नु पर्दो रहेछ यो? के मलजल गर्नुपर्छ यसको लागि? मलजल के गर्नुपर्छ?
पर्दैन नि यो त खासै, अलिअलि मात्रै हो।
मल त हाल्नै पर्छ, धेरै हाल्यो भने बिग्रिन्छ। गुलियो हुन्छ।
सुन्तलाको बोट नि रहेछ, अम्बाको बोट नि, के अरे आँपको बोट नि छ टन्नै, निबुवा पनि छ, अलैँची के अरे लिची पनि छ, सबै रहेछ क्या यहाँ।
लिची, हामी मात्रै नभएर रहेछ।
हामी आयौँ अब पूर्ण भरिपूर्ण अरे क्या। जफरजोक।
खाना किन बनाउनु है?
हस्
ल दिदी ल ल म साइलालाई फोन गर्छु।
लैजानु,
के भने हो
यसो गर्नु न, अँ त्यसो गर्नु अनि
खानु अहिले खान्ला।
यो अँ दाइ हेर्दै मिठो होला।
चाखिदिउँ हाल्यो मलाई। उखु जस्तो चिज राख्नुहुन्न क्या धेरै, तातो तातो खाएको मिठो।
तपाईँले यसरी फर्स्ट टाइम क्या खानुभएको?
यो मोबाइलले? ल यसमा युट्युब हेर।
त्यहाँ
गुलियो कस्तो
के भएको मेरो मोबाइल त?
दिदी,
ठिकै छ,
सोधिनु न।
गुलियो।
ठिक छ, भइसक्यो नाटो।
बाइकको मात्र हो, लाइसेन्स छ तर गाडी चाहिँ छैन।
लाइसेन्स भएर के ड्राइभर हामी हो सधैँ।
गाडी किन्नुपर्ने छ।
ल ल, किन किन राम्रो राम्रो होस्, माथि माथि जाओस् गाडी किन।
बुवा नमस्ते, धन्यवाद। मिठो उखु, गुलियो उखु खान पायौँ।
एकदम मेहनती हो नि त माम्रो फुल त।
त्यही त, हाम्रो कस्तो उता बाबा जस्तै लाग्यो उता घरमा है।
हाम्रो बाबालाई एकदम आउने रहर छ अरे यता। बन्दीपुर गएर नाच्ने रहर छ भन्दै थियो।
त्यही त, हाम्रो नि उता
बुहारीको बाबा नै बन्दीपुर जाने एकदम रहर छ, एकदम मेहनती तपाईँ जस्तै फेरि बुहारीको माइती।
यस्तै छ क्या हाम्रो नि।
सबै यस्तै उनीहरूको नि।
बाबाले सबै फलफुलहरू रोप्नु भएको छ।
सबै यस्तै।
अनि यहाँ सबै वरिपरि फलफुलहरू देख्दाखेरि मलाई कस्तो उतै घरकै याद आयो। ल बा आमा लागे।
फेरि फेरि आउँदै गर है।
हस् हस्, हुन्छ।
के खाएर दिने छैन।
अब
खानै नपाएर हो क्या, म खाजा बनाएर राख्छु।
ए सबै यहाँ लिची फलफुलहरू सबै छ। लिची पाकेको बेला आम्ला, आँप पाकेको बेला आम्ला।
ल ल।
अब आयो भने 2-3 घन्टा अगाडि फोन गर्नु।
हस् हस् ल। हामी आइपुग्यौँ।
त्यो अघि तल छ नि त्यो बाँसबारी, त्यहाँबाट माथि चढ्ने हो। अब हाम्रो यो साधन चाहिँ
पछाडि क्या दामी हिमाल देखिरहेछ। घर पनि आइपुग्नु, साँझ पर्यो। ब्याग त दुइटा, यो बाइक चाहिँ अब यहीँ राख्ने रे। दाइ लाखुरबाट आएको।
पल्टनमा छुट्टीमा आएको नि। पहिला पहिला त्यसरी आउँछ ल। हेलमेट युट्युबमा मिल्दैन कि।
Finally we are reach Jamirswara. Welcome to our Jamirswara.
अब यहाँबाट बन्दीपुर देखिरहेछ त हौ। के हो, बन्दीपुर त ठ्याक्कै हिमालको अगाडि पो छ त।
कोरियन बाजे।
हाम्रो बाइक चाहिँ यहीँ छोडेर अब हामी लाग्यौँ।
सबैले देखाइदिनु भयो।
हजुर।
हाम्रो गाउँ मेरो घरमा केरा छ, केरा खाएर जाऊ।
होइन, अहिले पछि आउँछु बुवा।
खाएर जाऊ न।
अहिले लिएर जाने त्यो घर बाज्यो भने त।
बाज्यो भने त म त।
ल।
मेहनती बाजे हो।
बाजेले आउने बित्तिकै कोसेली।
हेर मकै कसरी दान गर्ने।
केरा। ए मैले देखेकै थिएन।
के देखेन मकै?
मकै त यसरी राख्नु, कुन्यु लगाएर राख्नु रहेछ।
बाढी छ। छर्को परेर हेर यस्तो कति फुलेन अब
है।
जाडोले।
छर्कोको के?
जाडोमा छिटो पनि पाक्दैन है केरा।
है, पाक्छ मेरो घरमा त।
धन्यवाद मेमे। न कस्तो मजाले हिमाल देखेको।
पुरानो घर यो, अब उतापट्टि।
ए ल, कस्तो दामी फुल फुलेको। ए मजाले छपक्क फुल फुलेछ। ए चाहिँ पुरानो घर।
यो पुरानो घर, यो भवन घर।
कस्तो आँखा टल्केको गाई। मैले त हल्का त भिडियोतिरै देखिसकेको थिएँ।
स्वागत छ।
आमा।
लिनु न।
ल ल, कुन चाहिँ हो करन्टे?
चिसो है।
खोइ खोइ खोइ।
यो चाहिँ हो करन्टे हो कि जस्तो लाग्छ है। यस्तै तलतिर नि भेटेको थियो दुई तिनवटा।
हाम्रो पाहुना चाहिँ यसरी बस्दै हुनुहुन्छ, आमा अल्सो पाहुना। अनि हाम्रो खाना बनाउँदै हुनुहुन्छ आमा र दाइले चाहिँ। यो बिरालोको जुवा छ,
तिमी त आजभोलि के साह्रो रिस उठ्दो भएको काली?
मुखै धोएन, मुख धुनुपर्छ।
म त के हो देख्दैन त, देखेँ बल्ल।
कुन बट्टा?
हुनुपर्ने बट्टा।
दाइले अघि नै लगाएर राखिदिनु भयो बाहिर। यति नै हो, हामी चाहिँ घर आइपुग्यौँ। बिहान 8, 8:30 बजी हिँडेको, बिस्तारै बस्दा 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 5:30 बजी आइपुग्यौँ है। भिजिट गराउने छु भोलि तपाईँहरूलाई बन्दीपुर।
नयाँ नयाँ ठाउँ एक्सप्लोर गराउनेछौँ। Keep watching our YouTube channel Rupa Thokar.